Hi guys, welcome to my Tihar Bhaitika day mini vlog. अनि म चाहिँ भर्खरै उठिसकेँ। अनि यहाँ चाहिँ हेलो कान्छी चाहिँ मेरो बहिनी, यो चाहिँ नुहाएपछिको लुक्स। अनि यहाँ चाहिँ हेरौँ है त अब मम्मीहरू के गर्दै हुनुहुन्छ। के छ?
ठिक छ।
के के पाक्यो?
साग चनाहरू यस्तै तरकारी पाक्दैछ, राजमा सागमा नुन यो झिल्लीमा हाल्दैछु पाकेर।
रमाइलो लागिरहेछ? खुसी लागिरहेछ? अनि यहाँ चाहिँ दाईको ड्युटी साग पकाउने के विधि खा। मम्मीको काम भाँडा माझ्ने। नेक्स्ट के पाक्दै?
बिचरा त्यो चामल त्यो बाहिर
पदम फ्राई।
फ्राई।
यहाँ चाहिँ पनिरको लागि मैले टमाटर बनाउँदैछु, तर यो ग्यासको बाफले चाहिँ केही नदेखेको रहेछ। नेक्स्ट चाहिँ अब फेरि यहाँ के पाक्दैछ? परवर आलु।
परवर।
परवर आइन आलु।
ठ्याक्कै गइहाल्यो, ठ्याक्कै गइहाल्यो।
वाउ। ल फाइनल्ली यो मेरो चाहिँ मैले बनाएको चाहिँ यो पनिर चाहिँ रेडी हुँदैछन् होइन। अनि यहाँ चाहिँ हाम्रो मम्मीको सानो भदाले चाहिँ अरू तरकारी केही नखाने भएर थोरै आलु फ्राई उसको लागि चाहिँ। खतरा भयो पनिर। ठुलो मम्मीको आगमन भयो। हाम्रो ठुलो मम्मीको सबैभन्दा जेठो ठुलो मम्मी आगमन भयो।
खोइ खोइ जेठो ठुलो
दर्शन नमस्कार।
नारायण नारायण राधे राधे दिदीलाई।
कान्छी बहिनी यस्तो छ नि है।
कान्छी बहिनी भाँडो बोकेर।
ल हेर यहाँ ठुलो मम्मी चिटिक्क। साग, यो चाहिँ चना फ्राई, यो चाहिँ परवल र आलु हो, यो चाहिँ हाम्रो आलु काउली। आज चाहिँ हाम्रो तिहारको डिसहरू यिनै हुन्। यो चाहिँ मम्मीको सानो भदाको लागि आलु फ्राई हो, उसले चाहिँ केही तरकारी नखाने भएको भएर। यो चाहिँ राजमा र पनिर।
होइन भने पानीमा ठुलो आज।
दर्शन नमस्कार। माइली ठुलो मम्मीको सवारी भयो। अब सन्चै हुनुहुन्छ? आराम कुशल हुनुहुन्छ?
पनि पुग्न सक्दिनँ हौ नाउ नाउनु पैसा नाउनु यत्रो लाउनु पैसा लाउनु छोरी लाउनु ल दुईटामै छ त।
पैसै पैसा भयो छोरीको। लौ न फेरि।
पैसो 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 पैसो। मेरो त मजाले समातेर भइहाल्छ ल।
ठुलो नोट भएर होला नि त।
ल भयो, आयो।
भयो।
यता हेर्छु, यता हेर्छु, यता हेर्छु, यता हेर्छु।
यसलाई छेक्नु।
कस्तो राम्रो भिडियो।
हुन्छ, एउटा त हुन्छ। टिका लाउनु पऱ्यो नि त।
यहाँ भान्जी, यहाँ दुईटा छ कि दुईटा एउटा।
मैले ल्याएको होइन, एउटा हजुरहरूकै।
एउटा मात्रै खायो भने दुईटा खायो।
के गर्नु त मैले गएँ जाऊ नि त, मलाई सोधिदिनु आउने इच्छा हो। होइन, मैले के सोध्नु?
उनीहरू हान्नु
ल, भयो, एकचोटि मात्रै गरे हुन्छ।
उनीहरू बिरामी छैनन्।
हुन्छ, एकचोटि जाने। ल ल ल, हुन्छ, केही छैन।
कान्छो त अब त्यो बच्चाहरू पछि त आइज भने आयो नि त, मैले के गर्ने?
भइहाल्यो, त्यहाँ हेरिहाल्छ।
के सानो 1.5-2 वर्ष बच्चा हो र अब यो आइहाल्छ नि।
होइन, अहिले बच्चा त्यसै भइसक्यो।
हाम्रो पनि त्यही हो, सबैको त्यही।
छोडिदिनु, नहाल्ने अहिले अब भइगयो, सकियो।
के भयो अरे? अब चाहिँ उठ्ने हुन्छ ल।
मूर्ख बच्चा भइसकेपछि कसैको तल।
यसको मतलब के हो यो पनि बुझ्नु है।
नहाल्ने।
यो घेरा काटेर कोही आउन नसकुन्। रोग ब्याध आदि इत्यादि कुनै पनि यो गेटमा आउन नसकुन्।
अब के गर्ने?
जाने। जाने।
तेल हालेर जाने।
जाऊ नि त भइहाल्छ।
भलाहरू पनि आउनुपर्छ भन्नुपर्छ नि त।
हुन्छ, जानु झन् राम्रो।
भदालाई आउनु पर्छ भनिदिनु है भने आफूले फोन गर्न आउँदैन, लाउनु पर्छ मान्छे।
त्यसलै नहाल्ने बाउले त्यसलै नहाल्ने भनेको भनेपछि।
हामीले भने छोरा मान्दैन मेरो।
लर खानिदिने होइन? ल भयो होइन?
त्यति बेला कोही पनि कोही नआएर, कोही लासहरू पनि नआएर के गर्ने त भनेर अनि बहिनी जाऊँ भनेर रमाइलो
मामाले बजाउने भने।
भित्र के हाल्यो त्यो? ला हाले के हाल्यो भित्र? ला जस्तो छ अलिअलि, अस्ति भान्जाले अलिअलि कोट्याएको थिएँ।
अब बच्छ होला।
ल अब
पल्सर परेर हाल्यो भिडा भिडो ल्यायो।
तर बच्चा।
छ तर यो एकचोटि चाहिँ बच्चो बिचमा फेरि दोहोऱ्याएर
मेरो हात कागज भन्दा सिधा
कस्तो राम्रो।
कागज यस्तो हुन्छ, कागज भन्दा सिधा हुन्छ।
भान्जी घोडा घोडा
के हो त?
सानो भयो।
तेल हाल्नु पो सक्दैन। पहिला तेल हाल्नु पर्छ नि साँच्ची।
पहिला तेल टाउकोमा हाल्ने, तेल मार्ने अब।
तेलले छेकिसक्यो होइन?
अब तेल हाल्ने, अनि तेल हालेपछि टिका लगाउने। बिस्तारै त्यो चिप्लो हाल्ने,
ल ल, के आजको दिनमा के को चिल्लो?
पहिला त्यो निकालिदिनु पर्छ नि।
राम्रै भाइ टिका भाइ तेल भन्छ, मजाले हालिदिनु तेल।
त्यो फुल निकालेर।
ल यो शङ्ख अब धेरै बज्दो रहेछ सानो।
मम्मी नानी खोइ भित्र छोडिदिएर बसेर छोरी खोइ भने मोबाइल किन चला त्यहाँ बसेर?
आफ्नो काम गर न, बहिनी काम छैन। बहिनी काम छैन, तिमीहरूले गर्ने तर त्यो सबै सिद्धाउनु हामीले सिकाइदिइहाल्छौँ मजाले।
खोइ तेलै लागेन दाइकोमा त।
कान्छे ठिक छ।
अब सर्लक्क टिका लाउने, माला
यसरी हेर्नु त टिको माथि।
होइन, माथि हेर्दा त भयो, तर टिको दामी भयो होला। कसरी राम्रो भयो?
मार मेरो फ्युज मेसिन।
खाने हो, बुढीको जागिरले खानु पुग्छ, उसले के काम गरेर गर्यो नगरे पनि पुग्छ कि।
उहाँ बुढीको जागिर खानु पाउँछ, 50-60 हजार।
अहिले भन्दा त
60,000 आउँछ।
आउँछ होला भन्छ हामीले।
आइँदैन कि त्यो।
बर्ब चुला फेरि।
टिका नि बिचमा पार्दैन रातो।
यही त अगाडि खुब रमाइलो भइरहेछ आज।
ल यहाँ ल फेरि।
रमाइलोको आज रमाइलोको दिन। भाइटिका।
ओखरमा फोर बहिनी बाधा र अर्चनालाई भनेको ओखर नफोरी त बाधै पुग्दैन नि फेरि मामाहरूको त।
रमाइलो भयो।
ए दिदीको घरमा
भिडियो चाहिँ बना ल।
यमुना दिदी बहिनीहरूको घरमा अब बहिनीहरूले चाहिँ तेल हाले, सबैलाई रमाइलो भयो। यमराजको छुट्टी बिदा भएर कहाँ जाउँ कहाँ जाउँ भए जस्तो भयो। अनि उहाँलाई चाहिँ अब बहिनी कहाँ जाउँ यमुनाको भनेर आएँ र
हेलो सबिना, के छ? हाम्रो त तिहार सिद्धियो, अब मामाहरूको सुरु भइरहेछ। यहाँ मम्मी एकजनाले तेल हाल्दै हुनुहुन्छ, ठुल मम्मी यतातिर गफ गर्दै हुनुहुन्छ, एउटा भाइ हाम्रो विदेशमा भएर फोन गर्दै हुनुहुन्छ, यता एउटा सानो भाइ यसपालि एक्लै भाइ तेल हाल्ने सिङ्गल पिस। के छ? तबिन सिलवालजी हुनुहुन्छ खाना खाँदै, उहाँलाई चाहिँ भोक लागेर चाँडै खाँदै हुनुहुन्छ।
धन्यवाद। म सुभद्रा पन्त, गीता सिलवाल अनि मुइया पाण्डे दिदीलाई धेरै धेरै धन्यवाद।
हात यस्तो यता अर्को। यस्तो खाना।
खाना खाने कार्यक्रम हुँदैछ। प्रकाशमा के भन्नु छ?
अब खाना खाइयो दिदी घरमा, अब टिका टाला सम्पन्न भयो। यही कुरो, अरू त वास्तवमा केही छैन। यसै गरी सधैँ दाजुभाइ दिदीबहिनी मिलेर
खान पाइयोस्, रमाइलो गर्न पाइयोस्,
रमाइलो गर्न पाइयोस्, भगवान्सँग प्रार्थना गर्दछु।
आउँथ्यो तिहार आउन त पहिले नि, यस्तो मजा भएको थिएन कहिले नि।
उठ बस नाच्दियो साइले नि, हल्का कमर।
र जापानमा चाहिँ हल्ले पशुलाई काम गरे भनेर नेपाल आएर जेरी पकाइरहेको छिन्।
हामीले लेखे यही हो, हामीले यही जेरी लेखेर भने हो।
फुलको माला भरि माया बुनेकी छु मैले, त्यो मुहारमा हाँसो मात्रै देख्न पाऊँ जहिले, यति भए अरू खुसी चाहिन्न मलाई।
यो चाहिँ मेरो घरको नाइट भ्यू हो। अनि यहाँ चाहिँ यस्तो लाइटहरू गरेको छ होइन, तलबाट यस्तो देखिन्छन्। यहाँ चाहिँ यस्तो रमाइलो सबैजना तास पार्टी हुनुहुन्छ। भन मेरा भाइ हो, आहै राम्ररी भन। ए हाम्रो कान्छो मामा, उहाँको रमाइलो यता हुँदैछ। हो हो हो, त्यस गरी हो। ल गीत गाउनु है।
भन भन भाइ हो
तेरो टाउको।
ए राम्ररी भन
देउसी।
ए स्वर मिलाइकन
देउसी रे,
ए चिप्लो बाटो रातो
देउसी रे, देउसी।
ए लड्दै
देउसीलाई पैसा उठाउनु अब यहाँ मामा माग्नु नि पैसा सबैसँग।
हामी देउसी रे, ए हामीलाई त्यतिकै ए आएका होइन देउसी रे। बलि।